8 वर्ष 9 वर्ष जति भइसक्यो। ल एकछिन है, माछा चाहिँ ग्रास कार्प माछा यसरी खेलिरहेको छ। आलु चाहिँ निस्माले बिहानै बचाइसकेको छ। अनि यो चाहिँ सुन हराएछ हजुरहरू, पोहोर लगाइदिएको थियौँ हामीले, खै कहाँको सुन हरायो अरे।
तातो छ।
ल हजुरहरू निकाल्दैछौँ है हामी। यस्तो हुँदो रहेछ है हजुरहरू। यो चाहिँ मैले सोचिरहेको।
लोपी भाया।
तिमी बस, तिमी बस, तिमी चट्ट ल्याएर। छोरी स्कुल जानु तयार। अनि भाउजूहरू चाहिँ कहाँ जानुहुने अरे भाउजू?
School.
Hello everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छु। अनि आजको भिडियो चाहिँ तपाईँहरूले के को बन्दैछ भनेर टाइटल हाइलाइट पनि हेरिसक्नुभयो होला। अनि आज चाहिँ हामी पहिलोचोटि के भन्छ नि आलुको चाहिँ ढिँडो बनाएर खाँदैछौँ। आलु उसिनेर अनि मजाले उसिनेर त्यसलाई ओखलीमा लाएर कुट्दा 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 पारेर मैदा बनाएर पिठो बनाएर चाहिँ अनि फेरि लास्टमा आलुकै थोरै दाल बनाएर त्यसको ढिँडो बनाएर खाँदैछौँ। तपाईँहरूलाई पनि देखाउनेछु र हजुरहरूलाई धेरै धेरै धन्यवाद। सो यति धेरै मायाको लागि पनि भन्न चाहन्छु। अनि हजुरहरूले विशेष प्राथमिकता यो भिरलाई पनि दिनुभएको छ, सो त्यसको लागि आभारी छु। र मौसमहरू यस्तो देख्नुहुँदैछ। अस्ति भर्खरै मैले यो भिरको यस्तो बनाएर भिडियो हालेको थिएँ, धेरैले मन पराइदिनु भयो, कमेन्टहरू गरिराख्नु भएको थियो। त्यो भिरलाई पनि सधैँ देखाउँदै गर्नु भनेर। अनि यस्तो छ, यो दामी छ कि फेरि यो भिर चाहिँ कस्तो भने म भिर भन्छ कि, अनि पहिला पहिला भिर मौरी टन्न पाउँथ्यो अरे, म पाउँथ्यो अरे, त्यही भएर म भिर पाउ भन्छ। पछि एउटा मौरी पनि मासियो, अनि त्यस पछाडि चुरुम्बे भिर गौँथली आएर बस्यो कि, अनि त्यही भएर चुरुम्बे भिर भनेर अहिले चाहिँ चिनिन्छ। दाइले चाहिँ यहाँ बिहानै माछालाई घाँस लगाउनु जाँदै हुनुहुन्छ, म पनि झर्नु पऱ्यो दाइको माछा हेर्नुलाई कतिको छ। एक टोको दुबो घाँस। हाम्रोतिर ग्रास कार्प माछाहरू पाउने गर्छ प्रशस्तै, घरै पछि भने जस्तो। अनि त्यही खानुको लागि चाहिँ हुन्छ धेरै मजा, धेरै पालो भनेर पानी भयो भने चाहिँ फेरि हजुरहरू यहाँ बसेर माछा पालेर पनि जीविका चलाउन सकिन्छ क्या, त्यस्तो छ। तर धेरै नै पाल्नु पर्यो, अलिअलि अलिअलि पालेर चाहिँ रोकेर चाहिँ हुँदैन। यो दाईहरूको, यो दाईले पोखरी खनेको ठ्याक्कै कति वर्ष भयो भने 7 वर्ष 8 वर्ष जति भयो होला। म लगभग 10मा पढ्दै थिएँ त्यतिखेर। फोटोहरू त छैन होला, फोटोहरू पनि खिचिरहेको थिएँ, फोन बिग्रियो होला दाईको, त्यही भएर अर्को के भन्छ त्यो फोटोहरू पनि डिलिट भयो, नत्र चाहिँ फोटोहरू थियो दाईको। यहाँनिर खन्दाखेरि। अनि त्यो माथि हाम्रो घरमुनिको मैले खनेको हो, त्यो चाहिँ लगभग 8 वर्ष 9 वर्ष जति भइसक्यो। ल एकछिन है, माछा चाहिँ ग्रास कार्प माछा यसरी खेलिरहेको छ, बच्चा पनि लगाएको छैन यसपालि। ल हजुरहरू, यहाँ चाहिँ ठुल्ठुलो छ माछा। अनि माथि चाहिँ मैले लगाएको छु त्यो हाम्रो घरमुनि, त्यहाँनिर चाहिँ यसपालि लगाएको बच्चाहरू पनि कान्छी औँला यत्रो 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 भइसकेको छ। अस्ति भर्खर 2 महिना अगाडि लगाएको माछा खेलेको हेर्नु न, धमिलो हाल्छ एकैछिनमा, कुनै कुनै 1 केजी जत्रो पनि छ, कुनै आधी केजी, कुनै मसिनो पनि छ, सबै धमिलै हाल्दो रहेछ। पानी चाहिँ यो चाहिँ माथि हाम्रो यो यहाँबाट आएको, यो हामी जुठो भाँडा गर्ने ठाउँबाट आएको छ पानी चाहिँ यता। सबैभन्दा मनपर्ने चाहिँ माछालाई त्यही हो, करेलाको पातहरू अनि दुबोहरू, मकैको घाँस पनि खान्छ। घरै पछि छ नि माछा त। यो तल्लो घर बाबेहरूको यहाँनिर छ, अनि तलतिर फेरि दाजुहरूको यहाँनिर छ। अनि यहाँ हाम्रो दाजुहरूको यतापट्टि छ यहाँनिर, त्यहाँ चाहिँ छलिरहेछ, नत्र सबै घरै पछि छ। यस खानुको लागि चाहिँ हुन्छ। अर्ग्यानिक हाम्रै गाउँको यो लोकल घाँसपात दिएर उब्जनी गरेको माछा चाहिँ एकदम फेरि टेस्टी हुन्छ क्या, त्यही हो। यता मकैहरू पनि पाक्नु लाग्यो अब।
ल अहिले चाहिँ हामी आलु बसाउनु लागेको छौँ। अनि आज चाहिँ हामी यो हिउँदे आलु बसाउने छौँ। हिउँदे आलु चाहिँ सजिलो हुन्छ, सजिलोको लागि हामीले चाहिँ हिउँदे आलु बसाउँदैछौँ। बुढो चाहिँ एकछिन डुल्नु जानुभएको छ, अनि त्यही भएर मैले भिडियो बनाउँदैछु आलु पकाउने। अनि आलु पकाएर चाहिँ यसको ढिँडो खानुपर्ने हुन्छ। आलु चाहिँ है टुसै टुसा पलाइसकेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। यसरी टुसा पलाइरहेको छ है हिउँदे आलु। अनि अहिले चाहिँ हामी भाँडा पनि आइसकेको छौँ। अनि आलु धुँदैछु हामी, भनेपछि म चाहिँ आइसकेको छु अनि आलु धुँदैछु। आलु पनि धोइसकेको छु है त गाइज। अनि हाम्रो कुखुराहरू यतातिर छ है। यतापट्टि आइसकेको छु किचनमा, आलु पनि धोएर आलु बसाउनु लाग्दैछु। आलु बसाउनुभन्दा अगाडि चाहिँ हामी सुरुमा चाहिँ आगो बाल्नेवालामा छौँ। ल हाम्रो चाहिँ आगो पनि बलिसकेको छ अनि मैले भाँडा पनि बसाइसकेको छु। भाँडा चाहिँ बसाएँ, अब आलु लाउँदैछु म। आलु गाइज फेरि पाखा निकालेर लाउँदैछु आलु चाहिँ। यता बस्नु। ल हामीले चाहिँ आलु पनि बसाइसक्यौँ है। अब चाहिँ भन्दा हुन्छ लगभग यसरी बसाइसकेको छौँ है त। छोरी यता हुनुहुन्छ, हाई गरिदिनु।
आलु चाहिँ निस्माले बिहानै बसाइसकेको छ। अनि त्यस पछाडि आलु पाकिसकेको छ, अब उतार्छौँ। उतारेर मजाले यसलाई ताछेर ओखलीमा लगेर काड्याम कुट्नेछौँ है। तपाईँहरूलाई पनि देखाउँछौँ हामी।
तातो छ।
अनि फेरि छोरीलाई स्कुल जाने हो। छोरीले चाहिँ सुन हराएछ हजुरहरू, पोहोर लगाइदिएको थियौँ हामीले। खै कहाँको सुन हरायो अरे, कतापट्टिको हरायो? एकपट्टिको चाहिँ हराएछ, कता हरायो हरायो। अनि त्यस पछाडि दुईपट्टि नै सिन्का लगाइदिएको। खै त यता फेरि
भाइ जुते जुते।
जितेको भाइसँग किन? यो पनि भाँचिनु लागेको छ हजुर, यसलाई पनि बनाइदिनु पर्ने छ।
अब
केमा तास्ने?
ए सानै भित्र गएर आरी लिएर आऊ ल, जाने।
तातो छ।
माथि हाम्रो पनि उसिने आएको
हँ?
आलु माथि हाम्रो उसिने।
अनि म चाहिँ कहाँ बस्नु मिलमिस?
हामी चाहिँ यहाँ आलु तास्दैछौँ। यो एकदम यो चाहिँ हिउँदे आलु हो, तर उम्रेर सबै के भन्छ बोटै भइसकेको छ यस्तो। यो चाहिँ बोट हो, कुखुराले खान्छ कि खाँदैन बोट।
बोट खान्छ
तातो तातो रहेछ,
आलु
तातो छ। ल बोक्रा चाहिँ खाँदो
कति बज्यो होला अहिले?
8:30।
अझ किन बोक्रा उकिनु यति गाह्रो यसलाई?
तासिहाल्यो नि सुगन्ध च्याप च्याप यसरी कुट्ने हजुर। पिठो मैदा बनाएर लसक लसक यसो तान्दा नचुच्चिस् न। होइन छोरी, नगर नि त्यस्तो गर्नु हुँदैन ल।
हस् भने
ओके भन, ओके। आज स्कुल गएर के पढ्ने? सधैँ क मात्रै पढ्यो हुन्छ? एबिसिडी एबिसिडी 1 2 1 2 पढ्ने कि नपढ्ने? पढ्ने आफै राम्रोसँग पढ्नु है।
ठाडो गर्नु न।
दादाहरूले त हाल्छ नि, तिमीलाई पो आउँदैन त, तिमी त भुत्तु हुस्सु छौ है। ल हजुरहरू, आलु चाहिँ यो मजाले ताछेर बोक्रा फ्याँक्दैछौँ हामीले। बोक्रा चाहिँ उता कुखुरालाई पनि दिँदैछु मैले, नखाँदो रहेछ। टाइम ल्यापमा राखेको। हामीले चाहिँ आलु पनि ताछेर सक्यौँ अनि यति भएको छ आलु। यो चाहिँ मजाले अब कुट्छौँ हामी।
लु जाउँ छोरी,
फेरि छोरीलाई आमा छोरी स्कुल जान्छ कि अनि ढिलो पनि हुन्छ, अलिक छिटो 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 गर्दैछौँ हामी।
आउने
तिमी त बोक्ने? हँ? कुखुराहरू यता छ। अनि त्यस पछाडि अब यहाँ ओखली चाहिँ यहाँ छ, यसलाई मजाले सफा गर्नु पर्थ्यो,
यहाँ आलु दिँदैन।
धुनुपर्छ यसलाई मजाले, माटै माटो लाग्छ फेरि। ओइ के बोकेको यस्तो? भित्र राख्देऊ ल, त्यो जतापायो त्यतै फ्याँकेर हुन्छ।
सानो यता ल्याउनु छिटो।
ओहो, हाम्रो छोरी त ज्ञानी हो नि त फेरि, होइन? ज्ञानी छ कि छैन हाम्रो छोरी?
खाऊ खाऊ।
बोक्रा सहितको थियो।
हुन्छ होला है।
सबै हाल्ने,
खै ए यसरी
अलिक अलिक हाल्नु।
आलु यति नै। हेर बुन्नु, आलु खाने भयो ढिँडो।
फर्स्ट टाइम हो हजुरहरू यस्तो हाम्रो तयारी हुँदैछ। अलिक हाल्नु,
हामीलाई बाबाहरूले सिलौटामा पिनेर खुवाएको थियो हौ।
पिठो बनाउनु पर्छ नि त, पिठो हुँदैन सिलौटोमा, धेरै पिस्दा ढुङ्गा निस्किन्छ क्या,
Mommy,
रोटी। ओके बाबा ओके,
तान्नु गाह्रो भएको छ। खै त म कुर्छु, तिमीले आलु लगाऊ।
हस् मेरो पनि लगाउने अरे। ल
यसरी ठो बनाउनुपर्छ हजुरहरू।
ल हाल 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 अब बिस्तारै।
एकछिन धेरै नलाउ ल छोरी।
हस् भन्नु।
ल ओके, ल एकछिन ल वेट।
वेट रे, ल ल ल वेट, ल वेट।
जति हामीले मैदा बनायो त्यति मिठो हुन्छ कि यो चाहिँ फेरि।
ला सरी,
ए एकछिन नलाउ छोरी,
निकालौँ न अब, भयो होला।
के हुन्छ, पिठो बनाउनुपर्छ क्या अझै।
यो नुन घिउ जस्तो हाल्दै बुनु।
ल ल
हात छ र
लाग्छ।
म कराही ल्याउनु जाऊँ ठुलो, अनि झोल बनाउने एउटामा एउटामा झोल। ए के म त बिर्सेछु, एउटैमा हुन्छ नि।
अहिले निकालेपछि के गर्नुपर्छ, यो तयार हुन्छ कुटिसकेपछि होइन कि के गर्ने,
अँ अँ बिर्सेछु के।
केलाई फेरि झोल बनाएर झोलमा हाल्ने भन्नु खोजेको,
अनि अन्त नि
मसिनो डल्लै डल्लै पारेर।
यसलाई र भरे अब होइन झोल बनाएर डल्ला डल्ला बनाउँदै लाउनुपर्छ उम्लेपछि।
मैले त्यत्तिकै सोचिराखेको कि यत्तिकै ढिँडो जस्तै लुम्सा बनाउने, झोल बनाउने अनि चोप्दै खाने भनेर सोचेको क्या।
होइन यस्तो हुन्छ।
अब उमै भइहाल्छ नि सानोमै,
ल त्यति छोडिदेऊ बुनु, यसको झोल हुँदैन,
त्यसको झोल बनाउनुपर्छ।
त्यसको झोल बनाउनुपर्छ। खै म कुट्छु नि एकचोटि, कस्तो मजा भयो हेर्नु त।
रिसाइलो भइसक्यो हजुरहरू। यो के भन्छ मुस्ली नै अड्केको अड्केकै छ, अनि तर बनाएको बनाएको छौँ बनाउनु चाहिँ। त हाम्रो प्यारी, ओ प्यारी घाम लाउँदैछ प्यारीले,
त्यति नै बाबु हो।
लगाइदेऊ लगाइदेऊ,
उफ यो बाबा छोरीले त अनि झोल नबनाउने दाल चाहिँ छोरो
त्यो सबै हालिदेऊ, पुग्दा पुग्दैन कि हालिदेऊ न। अब त्यो दुईजना के गर्नु,
हालिदेऊ ल, हालिदेऊ ल सबै।
आलु यस्तो गिल्लो हुँदो रहेछ, गिल्लो।
अन्त नि हुँदैन त नि, कति सेतो हेर्नु त।
निस्माले रहर गरिहाल्यो कुट्नुलाई, नत्र म कुटिदिन्थेँ भनेको। हाम्रो छोरी घाम लगाउने मम्मी
ल ढिकी त सर्छ त हौ आज त।
अबोई
के सक्यो ढिकी सर्यो कि यता तान न।
म कुटिदिन्छु, त्यस्तै दह्रो छ।
हुन्छ ल
हात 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 कुट्छ छोरी छोरा।
गलेर हो कि।
ल हजुर निकाल्दैछु है हामी ढिँडो।
यसरी अब डल्लो बनाउँदै लाउनुपर्छ।
ढुटिँदैन,
ढुटिँदैन, ट्राई गरौँ न आज।
तातो छ एकछिन,
छ धोइदिनु हुन्छ है त्यो।
तातो छ,
तातो छैन, हातमा टालिन्छ भनेर नि।
तेल लाग्यो छ्या नगर न
मेरो माया नुनी जस्तो
सक्यो
लाउने हो। यस्तो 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 ल जाउँ, लाउनु न।
लिएन। हामी चाहिँ यहाँनिर तयार गर्न थाल्यौँ। अब प्याज टमाटरहरू, प्याज चाहिँ काटेको छ निस्माले चाहिँ टमाटर काट्नु बाँकी छ, त्यहीबाट हामीले चुडाएर हाल्नेछौँ।
सरी, यसो मात्रै गरेँ।
ल हजुरहरू, यो दालको लागि हामी तयार गर्दैछौँ
जानु, बटुको लिएर आउनु, बटुको लिएर आउनु।
मुसु। यो चाहिँ आलुकै है हजुर, फेरि दाल पनि।
खोल्दैन त छिटो बाबा। तेल खनाइदिनु, पख्नु न, म दिइहाल्छु। ल ल ल ल जाऊ,
ल हाल्यो, ल लगा। हाम्रो छोरीको यहाँ भान्सा पाक्नु लागिरहेछ। के बनाउनु हुने तिमी चाहिँ? ढिँडो? ए
ल जानु जानु।
जाऊ नि, स्कुल जानु ढिलो भइसक्यो कि, अहिले छिटो पकाएर खुवाऊ नि फेरि त्यहाँ। अब केही छैन नि अब सामान।
भएको जति हालिदिएको त नि। जानु उता ल। तपाईँ त बिचमाको पो खेल्ने हो त, कहाँ साँच्चीको खेल्ने हो त, होइन बाबा?
यहाँ हामी थोरै यो के भन्छ जिरा अनि मेथी, ए होइन धनियाँ, जिरा धनियाँ पिस्नु लागेको छु मसला।
धनियाँ मेथी हस्, आउनु आउनु न छिटो।
छिटो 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 जाऊ, छिटो खाइसक्यो कुखुराले। यो छोरी गयो फेरि हजुरहरू भान्से। ल ल ल जाऊ। ए घोप्टियो,
बाबाजी
ल जाऊ, पुग्छ क्या,
ल भइसक्यो। यो लाएको के ल, यो लगाइसकेको के बाबु चाहिँ। ल ल ल
सबै लगाइसकेको अघि नै, तिमी फेरि ऊ कुखुराले खाइसक्यो, छिटो जाऊ तल।
जानु त, मलाई नुन ल्याइदिनु। जानु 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 जानु।
आफ्नो भान्सा हेर्दैन, अरूको भान्सा हेर्छ। छोरी त्यहाँ खेल्दैछ है हजुरहरू, कुखुराले खाइदिइसक्यो तिम्रो खानेकुरा जति।
के तपाईँ मलाई नुन ल्याइदिनु म त।
यसरी बनाइँदैछ हजुर। हामीले चाहिँ चट्ट लाएर अब यसमा यो दाल झान्ने। रस पुग्छ त्यतिले, रस पुग्छ
त्यस्तो लाउनु पर्छ नि, हुन्छ नि पानी।
रस हजुर। अब अघिको आलुलाई यहाँनिर मजाले डल्ला पार्दै हाल्नुपर्छ अरे। म चाहिँ फर्स्ट टाइम, निस्माले चाहिँ पहिला खाएको थियो रहेछ कि।
हजुर, ढिँडो यहाँ छ।
तिम्रो भन्दा दामी भइसक्यो है। तिमी चाहिँ के गर्दैछौ नि त्यो स्कुल जानु ढिलो भयो भने अहिले।
जान जान जान, छिटो बनाउनु त।
छिटो छिटो पकाउ, ऊ कुखुराले खाइदिन्छ अहिले। ए तिम्रो पनि पका छोपेको खै हिँड त जाउँ हेरौँ
ल,
के हो, के के हो मलाई चिनाउनु त्यहाँ बसेर। के के हो? आमा छोरीको यो के के हो भन त? के के हो नाम यसको? के के लगाएको छौ? आलु, टमाटर, अनि अरू प्याज, तेल हो। ल छोपिदेऊ। छोरीको भान्सा हजुरहरू यो चाहिँ। अब हाम्रो चाहिँ यो कतिखेर हाल्छ अरे?
लागेछ।
उम्लिएपछि हाल्छ।
बाबु, मलाई यहाँ थोरै पानी ल्याइदिएर आउनु न भित्रबाट। हुन्छ। हो, त्यसमा हात धोएर यसमा पानी ल्याइदिने है मलाई। हो, त्यसमा हात धो अनि यो आरीबाट पानी ल्याइदिनु न मलाई। यसबाट, यसमा।
म ल्याइदिन्छु। अब चाहिँ हामी यहाँ हाल्नु थाल्यौँ है हजुरहरू। उम्लेछ कि पानी, अनि उम्लेपछि हाल्नुपर्छ रहेछ यसरी डल्ला,
देखि डल्लो भयो। फुटेन नि।
यसरी डल्ला पार्दै हाल्ने।
हो र। धारामा दिएको डल्लो बनाउनु नि।
हुन त आलु जस्तै हो, तर स्वाद कतिको फेरिन्छ हेरौँ यसको। हात धोएर आयो नि छोरी? कहाँ?
हजुर, धारामा भन्नु।
धारामा?
यस्तो क्या डल्लो बनाउन, त्यसरी उफार्नु पर्दैन के भयो। यसो यसो। हाम्रो बुढोलाई ढिँडो आज मजाले खानुहुन्छ होला।
हेरौँ स्वाद कस्तो हुन्छ। ढुट्टे यस्तो
छैन।
लगाइदेऊ त छोरीले पनि। अब लाउने एक खन्को घुम्नुपर्छ होइन हाम्रो छोरीलाई।
यो फोनको घुम्दा त म लगाउनु सक्छु दुइटा।
ओइ बिस्तारो क्या, राम राम राम। यसरी त अनि आँखा त पिल्साउँछौ त।
तिमीलाई पछि तिम्रो बुढाले कुट्ने भयो छोरी।
यो चराले चाहिँ पुतली खाँदो रहेछ, यो चाहिँ छिचिमोटे भन्छ हाम्रोतिर। अनि अस्तिदेखि यहाँनिर किन आउँछ यो बत्तीको छेउमा भनेको त त्यहाँनिर बत्तीको छेउमा चाहिँ पुतली हुँदो रहेछ क्या, अन्त पुतली खान आउँदो रहेछ। हो, आफ्नो आफ्नो ठाउँमा पाचन प्रणालीहरू खतरा क्या। अब पुतली हाम्रो मुखमा पस्ने बित्तिकै असर गर्छ नि त, तर चराहरूले सहजै पचाइदिन्छ क्या पुतली। गयो चलायो होला नि। हेऱ्यौ? ए कुट्यो होला नि त। यस्तो हुँदो रहेछ है हजुरहरू। यो चाहिँ मैले सोचिरहेको थिएँ त्यो कुटेर मजाले अनि रस बनाएर चोप्दै खाने भनेर, तर यो अर्कै तरिकाले पकायो निस्माले चाहिँ, देख्न सक्नुहुन्छ। चट्ट लाएर यसो चाहिँ ढुटिहाल्छ जस्तो लाग्यो। ओ ओ
हो त ढुटेछ नि त।
तरकारी यस्तो भइहाल्दो नि त भनेको के भन्छ। खाइसकेँ ल।
खाइसकेन नि, होस् न छोरीलाई।
तिमी बस, तिमी बस, तिमी पहिले ठोकेर बस्ने हो नि त, त्यसरी बसेर हुन्छ। तिमी नखाऊ, नखाऊ न हौ। यसो यस्तो भइरहेछ हजुरहरू, चट्ट ल्याएर।
हो र।
ल हजुरहरू, अब यसो लिन थाल्यौँ है त हामी चाहिँ यो फर्स्ट टाइम कस्तो हो। खोर्सानी पुगेन नि त, छ खोर्सानी
टोक्ने।
खै त। दामी चाहिँ दामी भएछ हजुरहरू, तर खोर्सानी चाहिँ अलिकति कमी भएछ खोर्सानीको।
खाऊ त, मिठो छ।
त्यो झर्छ है, त्यो मुनिमा हेर त।
खै त। म पानी दिन्छु ल। यसमा सेलाएको रहेछ अलिक छोरी।
खायो, त्यसरी खानुपर्छ।
सेलाएको छ यो, खाऊ त। खाऊ न, खाऊ त।
हजुरहरूसँग गफै गर्नु पनि बिर्सेँ म चाहिँ। यहाँ खाँदा खाँदा एकदम टेस्टी हुँदो रहेछ यसरी बनाएर खाँदा चाहिँ।
आउनु।
ल हजुरहरू, हामीले चाहिँ खाइसक्यौँ। अब चाहिँ यहाँ हाम्रो छोरी चाहिँ स्कुल जानु तयार भइरहेछ। ओ भतिज, छोरी स्कुल जानु तयार। अनि भाउजूहरू चाहिँ कहाँ जानुहुने अरे भाउजू? हजुर, हस्पिटल जानुहुने अरे भाउजूहरू चाहिँ। अनि दाजु कामतिर जानुहुने अरे, काममा जानु होइन? ल हाम्रो निसमाजी चाहिँ लाग्यो स्कुल छोरीलाई पढाउनु।
गएँ म स्कुल।
ल जाऊ, ल ल ल ल ल, अलि छिटो जाऊ, ढिलो भयो। Bye bye. हजुर, भाउजू पनि पढ्नुहुने? साँच्चै कि बिच्चामा? को को? ल त्यही हजुरहरू, आजको भिडियो के कस्तो लाग्यो अनि मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। छोटो मिठो खाले भिडियो बनाएको छौँ, फेरि यता त्यता मिठो त छैन, छोटो खाले भिडियो भयो। भने जस्तो चट्टको भिडियो बनाउनु सकेन, त्यसको लागि सरी। अब म चाहिँ सुँगुर चारो लगाउनु पऱ्यो। सो अर्को भिडियोमा तपाईँहरूसँग भेट्छु। यो भिडियोमा चाहिँ हामी छुटिराखौँ। बाई बाई है त सबैलाई, माया छ, गुड नाइट।